52 सालदेखिमा अहिलेसम्म राज्य स्तरबाट मर्मतलाई भनेर एक रुपियाँ पनि पैसा हालेको छैन। हामी यहाँ नियमित पानी पोत उठाएर चाहिँ कलेक्सन गरेर 2-2.5 लाख रुपियाँ जम्मा पारेका छौँ। यसैले मर्मत गर्छौँ।
ए फोन हालिदिनु न नम्बर।
अनि त्यो जुन फेरो सिमेन्टको ट्याङ्की बनाएको थियो, त्यो ट्याङ्की जीर्ण भएपछि आफैले पैसा उठाएर 2 लाख, आफैले भन्दा पनि वडाले, वडा अध्यक्ष भूपाल भएको बेला 2 लाख हालिदिएपछि एउटा फेरि 2 लाख नै लिटर क्षमताको ट्याङ्की बनाइयो।
अनि अरू?
त्यो पनि अहिले जीर्ण भयो, गयो, कामै नलागेको। अहिले डाइरेक्ट चलाएको छ, ट्याङ्की स्याङ्की छैन भन्दा पनि छ, तर काम नलाग्ने भएको हुनाले डाइरेक्ट चलाएको छ। हाम्रो सिस्टम चाहिँ फेरि के छ भनेदेखि हामीले त्यति बेलादेखि नै अलिकति नयाँ तरिकाले चलाएका छौँ। 20,000 लिटर एक्स्ट्रा रहन्छ ट्याङ्कीमा, ओभरबाट पानी चल्छ 9वटा धारा, टोल टोलमा धारा 9वटा चाहिँ चलाइन्छ, त्यो ओभरबाट चल्छ। अब जब त्यो ओभरको पानी धारामा आउनु छोड्यो नि, कसको पालो छ त्यो तुरुन्तै हामी दौडिहाल्छौँ र मर्मत गरेर बनाएर ल्याइहाल्छौँ। 20,000 लिटर क्षमता चाहिँ जोगाड रहिरहन्छ। अब अहिले डाइरेक्ट चलाउँदा चाहिँ हामीलाई के समस्या भयो त भन्दाखेरि अब बनाउन नसकुन्जेल पुरै सुकिया सुकै भयो, हामीसँग पानी जोगाड भएन। अहिलेको उसमा 20,000 लिटरले चाहिँ होइन, 50,000 लिटर क्षमताको एउटा ट्याङ्की त्यहाँ बनिदिएदेखि खानेपानी प्रशस्त पुग्थ्यो भन्ने हाम्रो आशा हो।